सबलाई नमस्कार एन्ड स्वागतम। आज हामी तपाईलाई हिसान एक्जाममा सोधिएको क्वेसन जुन अहिले भर्खर एक्जाम सक्यो त्यसको कस्ट सिटको क्वेसनलाई म सोल्भ गरिदिँदैछु। यो कस्ट सिटमा हुन सक्ने डिफिकल्टिज सबै यसैमा हालिदिएको हुनाले यो क्वेसन अलिकति बढी डिफिकल्टिज भएको थियो। तपाईको क्वेसन यो हो, क्वेसन अगाडि राख्नुहोस् अथवा मैले यहाँ लेखिदिएको छु, यो क्वेसन हेरी हेरी तपाईँ बुझ्न सक्नुहुन्छ। क्वेसन कस्ट सिट सोल्भ गर्दाखेरि तपाईलाई cost of material, prime cost, factory overhead, office overhead, selling overhead सबै स्टेप बाई स्टेप यदि याद छ भने सजिलैसँग गर्नुहुन्छ, याद छैन भने एकचोटि फर्मेटलाई अगाडि राख्नुहोस्, किताबको फर्मेट, त्यसपछि बिस्तारै बिस्तारै हेर्दै हेर्दै तपाईलाई आइहाल्छ। यहाँ हेर्नुहोस्, opening stock of raw material, closing stock of raw material दिएको छ। त स्टार्टिङ पनि हामी त्यहीँबाट गर्नु पर्यो। यसको तपाईलाई स्टार्टिङै पोइन्ट भइहाल्छ। हामीलाई के लेख्ने भने सबैभन्दा पहिले opening stock of raw material के लेख्नु पर्यो यहाँ, opening stock of raw material. यसपछि हामीलाई चाहिन्छ एड पर्चेज, के चाहिन्छ? Purchase of raw material. त्यसपछि के चाहियो हामीलाई? क्यारिएज चाहियो। यहाँ के लेख्ने? क्यारिएज अन पर्चेज, के भन्छ? क्यारिएज अन पर्चेज। फेरि यहाँ एड हुन सक्छ अरू कस्टम ड्युटीहरू केही छ भने लेख्ने, कस्टम ड्युटीहरू यहाँ छैन, नलेख्दा हुन्छ, मैले बुझाउनलाई लेखिदिएको छु। अब लेस गर्ने आइटममा पर्छ हामीलाई क्लोजिङ स्टक, के पर्छ यहाँनिर? Closing stock. सुन्नुहोस्, हामीलाई opening stock of raw material कहाँ छ त? यो दिएको छ 40,000। यो पैसालाई पहिले हामी लेख्ने opening stock of raw material 40,000। Is that clear? Information जसरी डिमान्डिङ हुन्छ त्यसलाई खोज्दै जाने, हाल्दै जाने, त्योभन्दा धेरै दिमाग लाउनु पर्ने जरुरी छैन। If you remember the format you can easily solve, otherwise it is almost impossible. Okay, so don't try if you don't know the first of all steps or format. Go through the format first. See, I need opening stock, I got the value here, opening stock 40,000. Opening stock को पैसा मैले भेटेँ। अब यसपछि के ल्याउन भन्दैछ त? पर्चेज अफ र मेटेरियल। हेर कति मजाले यहाँ क्वेसनले क्लियरली चिच्याइ चिच्याइ भन्दैछ, पर्चेज अफ र मेटेरियल 5,50,000, त्यसलाई हामी यहाँ लेख्ने 5,50,000 हाम्रो भयो पर्चेज। त्यस पछाडि क्यारिएज इनवार्ड, हेर्नुहोस् क्यारिएज इनवार्ड भनेको क्यारिएज पर्चेज एउटै हो, 40,000। कस्टम ड्युटीको कुनै कुरा गरेको छैन, मैले बुझाउनलाई लेखिदिएको, तपाईँलाई चाहिन्छ भने लेख्नु, otherwise you can delete it. Okay, next अब closing stock of raw material, closing stock of raw material कति छ? 35,000। मतलब यति इन्फर्मेसन हामीले युज गरिसक्यो। यसलाई युज गर्दाखेरि हाम्रो पैसा आयो कति? 595,000। यो पैसालाई यहाँ लेख्ने 5,95,000। यसको नाम हुन्छ cost of direct material consume. के लेख्ने? Cost of direct material consume. यही हो डाइरेक्ट मेटेरियल भनेको। त यो हामीले कसरी निकाल्छौँ? Opening stock, purchase, carriage minus closing stock. यो चारवटा आइटमलाई हामीले प्लस माइनस गर्दाखेरि के आउँछ हामीलाई? Cost of direct material consume. ठिक छ। अब यसमा हामीलाई एड गर्नुपर्ने हुन्छ दुईटा आइटम। एउटा भन्छ direct wages, okay, direct wages or labour भन्छ, दुईटैमा क्वेसनमा जे भेट्छ एउटै कुरो हो। त्यसपछि यसमा लाग्ने अर्को आइटम हुन्छ डाइरेक्ट एक्सपेन्सेस। के भन्छ यसलाई? Direct expenses. त के भन्नु भने हामीलाई यो वेजेस दिएको छ 2,10,000, 2,10,000 दिएको छ, एक्सपेन्सेस केही पनि छैन। अब यसलाई जोड्दाखेरि 5 2 7, यो हुने भयो 8,05,000, 8,05,000। यसको नाम हामी भन्छौँ प्राइम कस्ट। हेर्नु कति सजिलो छ, स्टेप फर्मुला फर्मेट याद गरेको छु म, यहाँ लेख्दैछु, पैसा खोजेर हाल्दैछु। त यानि हामीलाई यहाँनिर डाइरेक्ट वेजेस पनि भयो। अब यसपछि हामीलाई यसमा हाल्नुपर्छ एड भनेर प्राइम कस्ट, पछि हाल्नु पर्यो यसमा फ्याक्ट्री ओभरहेड। के चाहियो मलाई? Factory overhead. हेर्नुहोस् फ्याक्ट्री ओभरहेड पनि क्वेसनले यहाँ दिइहालेको छ। कति छ फ्याक्ट्री ओभरहेड? हामीलाई यहाँ 40,000 फ्याक्ट्री ओभर, 50,000 फ्याक्ट्री ओभरहेड छ। अब रिमेम्बर, याद राख्नु, पोइन्ट टु बी रिमेम्बर, जब क्वेसनमा सेल अफ स्क्रैप दिएको हुन्छ नि, त्यसलाई फ्याक्ट्री ओभरहेडबाट लेस गर्नुपर्छ। सेल अफ स्क्रैप, यो सेल अफ स्क्रैपको मतलब के हो भने हामीले कुनै सामान रिपेयर गर्न गयो, रिपेयर गराउँदाखेरि उसले जुन हामीलाई ब्रोकन सामान दियो नि, जुन सामान चेन्ज गर्यो, त्यो बेचेर आएको पैसा। त फ्याक्ट्रीमा जति कचरा सामानहरू हाम्रो राखेको हुन्छ, कबाडी सामानहरू, त्यसलाई बेच्दाखेरि पैसा हो, त्यसलाई फ्याक्ट्रीबाट फ्याक्ट्री ओभरहेडबाट त्यसलाई हामीले लेस गर्नुपर्ने हुन्छ। यो पैसा के गर्यो, हामीसँग फ्याक्ट्री ओभरहेड छ 50,000, त्यसमध्ये लेस गर्न कति भनेको छ भने सेल अफ स्क्रैप छ 10,000, यानि कि फ्याक्ट्री ओभरहेड हाम्रो लागि कति हुने भयो 40,000। अब यो दुईटालाई एड गरेपछि 45,000 हुन्छ। यसको नाम हामी के भन्छौँ, यहाँ हेर्नुहोस् प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्दाखेरि के आयो हामीसँग, यसको नाम भन्छौँ हामी फ्याक्ट्री कस्ट इन्कर्ड। के भन्छ? Factory cost incurred. तपाईहरूमध्ये कतिजनाले गर्ने बेलामा यही लेस गर्न बिर्स्या होला, कसैले एड गरिदियो, यो यहाँ लेस हुन्छ। याद राख्नु, सेल अफ स्क्रैप जुन दिएको हुन्छ हामीलाई, यसरी तपाईहरूले नोट्स बनाउँदाखेरि याद राख्ने, सेल अफ स्क्रैपको जुन कुरा गर्छौँ हामी, यसलाई लेस गर्ने केबाट? फ्याक्ट्री ओभरहेडबाट। It is less from factory overhead. अब हेर्नुहोस्, हामीसँग आयो फ्याक्ट्री कस्ट इन्कर्ड। अब यसमा दुईटा कुरा एड हुन्छ, नम्बर 1 नम्बर 2। के? सबैभन्दा पहिले ओपनिङ स्टक अफ WIP, के भन्छ? ओपनिङ स्टक अफ WIP, दोस्रो क्लोजिङ स्टक अफ WIP। त ओपनिङ स्टक अफ WIP र क्लोजिङ स्टक अफ WIP हेर्नु, 30,000 र 20,000 दिएको छ, 30,000 एन्ड 20,000। यहाँ लेख्ने 30,000, यहाँ लेख्ने 20,000। तब हेर्नुहोस्, यसमा 30 जोडेर 20 लेस गर्दाखेरि हाम्रो पैसा आउँछ 8,55,000। यसैलाई भन्छ फ्याक्ट्री कस्ट। के भन्छ? Factory cost. Okay, यहाँ हेर्नुहोस्, हामीसँग आयो पहिला यो डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियलमा लेबर जोड्दा प्राइम कस्ट आयो। त्यही प्राइम कस्टमा हामीले के जोड्यो, ध्यान दिनुहोस्, यही प्राइम कस्टमा हामीले के जोड्यो, अब फ्याक्ट्री ओभरहेड जोड्यो। के आयो हामीसँग? Factory cost incurred. Factory cost इन्कर्डमा opening stock of WIP, closing stock of WIP जोडिसक्दाखेरि के आएछ हामीलाई? Factory cost. अब यसमा जोड्नुपर्ने आइटम हो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। के जोड्ने अब यसमा हामीले? Office and administrative overhead. अब हेर्नुहोस् क्वेसनले के भन्दो रहेछ, Administrative overhead 10% of factory cost. यो के भनिदिएको छ भने यो हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेड जुन पैसा छ नि दिएको क्वेसनमा, पैसा दिएन भन्दैछ 10% अफ फ्याक्ट्री कस्टको लगा भनेर। फ्याक्ट्री कस्ट जति छ त्यसको 10%। फ्याक्ट्री कस्ट भर्खरै हाम्रो कति आएको छ? 8,55,000 हाम्रो फ्याक्ट्री कस्ट आयो। अब यसको भन्दैछ 10% निकाल्दा कति हुन्छ? 85,500। त हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कति राख्ने? 85,500। त यो पैसा 85,500 जोड्दाखेरि हाम्रो कति हुन्छ? जोड्नु त 940500 कति हुन्छ? आउँछ 940। ल, यो आयो 940500। त कति आयो? 9,40,500 रुपियाँ आयो। यसको नाम हामी भन्छौँ cost of production. Okay, अब हेर्नुहोस्, पुरै क्वेसनमा तपाईँलाई सबैभन्दा बढी तकलिफ दिने ठाउँ यही हो, यही स्टेप हो जहाँ आएर प्राइस सबैको एक्जाममा यो क्वेसनमा गल्ती भयो होला। अब हेर्नुहोस्, यहाँको धेरै जसो आइटम हामीले युज गरिसक्यो। अब पहिला मैले मेट दिँदैछु, ठिक छ। यो क्वेसनको अब हामीलाई काम छैन। यहाँ हेर्नुहोस्, यो क्वेसनमा तपाईँलाई बुझ्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यहाँ हेर्नुहोस्, यहाँसम्म धेरैजनाले ठिक गरे होला। युनिट आउने बित्तिकै एउटा समस्या भइहाल्छ कि ओपनिङ क्लोजिङ कति हो, त्यस पछाडि त्यसको कस्ट अफ प्रोडक्सनको रेट कति हो, त्यो सबै पैसा हामीले थाहा पाउनुपर्छ। यहाँ हेर्नुहोस्, यो क्वेसनमा तपाईँलाई के गरेको रहेछ भने क्वेसनमा हामीलाई चाहियो, क्वेसनमा दिनु पर्थ्यो उसले, यता हेर्नुहोस्, opening stock of raw material, A opening stock of finish goods, यो सबै हामी फिनिस गुड्सको कुरा गर्दैछौँ। ओके, देखिन्छ बोर्डमा? यहाँसम्म देखिरहेछ होइन? ओके, 9,40,000 हाम्रो कस्ट अफ प्रोडक्सन आएछ। अब यसपछिको पहिला वर्किङ नोट हेर्नु, त्यसपछि मात्रै बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। यहाँ हेर्नुहोस्, हामीलाई वर्किङ नोटमा के भनिदियो भने हामीसँग ओपनिङ स्टकको मेटेरियल आएछ, opening stock of finish goods थाहा छैन, क्वेसनमा क्लोजिङ स्टक पनि भनेको केही पनि छैन, खालि के भनौँ भने प्रोडक्सन जुन छ भनेर प्रोडक्सन छ, सेल्स छ।
ओपनिङ स्टक, क्लोजिङ स्टक यो पनि छैन, यो पनि छैन। खालि प्रोडक्सन कति गरेको छ? 10,000 युनिट्स। अनि सेल्स कति गरेको छ? 9,500 युनिट्स। अब हेर्नु, तपाईलाई यो फर्मुला थाहा होला, जब हामीलाई सेल्स निकाल्नुपर्छ त opening stock plus production minus closing stock गरेर निकाल्ने। अब यहाँ हेर्नुहोस्, सेल्स गरेको छ 500, 9,500, ओपनिङ स्टक थाहा छैन, प्लस प्रोडक्सन छ हामीसँग 10,000, अनि क्लोजिङ स्टक पनि हामीलाई थाहा छैन। यो सिचुएसनमा हामी यो फर्मुला लगाउनै सक्दैन। किन लगाउन सक्दैन भने we don't know either opening stock or closing stock. हामीलाई चारवटा इन्फर्मेसनमा ओपनिङ स्टक, क्लोजिङ स्टक अनि प्रोडक्सन एन्ड सेल्स, यो चारवटा मध्ये कुनै एउटा मिसिङ छ भने हामी थाहा पाउन सक्छौँ यो फर्मुला युज गरेर। तर यो क्वेसनमा कहीँ पनि ओपनिङ कति हो, क्लोजिङ कति हो केही भनेको छैन, त हामी यो फर्मुला यहाँ युज गर्दैनौँ। अब युज गर्दैन भने थाहा कसरी पाउने? ओपनिङ क्लोजिङ दुइटै छैन भने एउटा कुनै जिरो हुन्छ। त्यसको लागि के बुझ्नु भने तपाईँले एउटा यो याद गरेको हुनुपर्छ, यदि प्रोडक्सन जुन छ नि हाम्रो, production is greater than sales, के भन्छ? Production is greater than sales, मतलब जति मैले बनाएँ त्योभन्दा कम यदि म बेचेको छु भने त्यो क्वेसनमा क्लोजिङ स्टक हुन्छ। त त्यो सिचुएसनमा के हुन्छ? क्लोजिङ स्टक। के हुन्छ? Closing stock. यदि सेल्स धेर छ, sales is greater than production, के भनौँ मतलब यदि सेल्स धेरै छ भने प्रोडक्सन भन्दा त्यो सिचुएसनमा हामीसँग ओपनिङ स्टक हुन्छ। यो क्वेसनमा के छ, हाम्रो ओपनिङ पनि थाहा छैन, क्लोजिङ पनि थाहा छैन। के थाहा छ? बनाएँ मैले कति piece, I have produced 10,000 unit, 10,000 piece बनाएँ। त्यो 10,000 पिस मध्येमा कति पिस बेचिदिएँ मैले? 9,500। यसको सिधा मतलब हो कि production is greater than sales हो, त्यसकारण क्लोजिङ स्टक हुन्छ। त क्लोजिङ स्टकको निकाल्ने फर्मुला के भइहाल्यो हामीलाई? क्लोजिङ स्टकको यही फर्मुलामा हाल्दा पनि हुन्छ। सेल्स भइहाल्यो हामीलाई 9,500, ओपनिङ स्टक 0 हुन्छ, प्रोडक्सन दिएको छ 10,000, कति दिएको छ? 10,000। त क्लोजिङ स्टक हामी निकाल्न सक्छौँ। त यहाँनिर क्लोजिङ स्टक कति भइहाल्छ? 500। अर्थात् तपाईँ डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ, मैले सामान बनाएँ 10,000, बेचेँ कति? 9,500। त मसँग बचेको युनिट कति छ? 500, यानि कि ओपनिङ स्टक कति थियो? 0। यो तपाईँ सबै कपीमा सार्नुहोस् अनि बुझ्नुहुन्छ। ल, यो मैले मेटेँ है, तपाईँलाई चाहियो भने पज गरेर कपी गर्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, हामीलाई ओपनिङ क्लोजिङ स्टक सबै थाहा भयो। त यो जुन इन्फर्मेसन छ यसमा ओपनिङ र क्लोजिङ स्टक लेस गर्नुपर्ने छ। अब यहाँ निकाल्नुपर्ने हुन्छ हामीलाई cost of production per unit. के निकाल्ने? Cost of production per unit. यो निकाल्ने फर्मुला हुन्छ टोटल कस्ट अफ प्रोडक्सन। के भन्छ? Total cost of production divided by unit produced. के भन्ने? Unit produced. अब हेर्नुहोस्, हामीसँग यहाँनिर जम्मा खर्च भइसकेको छ 9,40,500। कति? 9,40,500 खर्च भइसक्यो। मैले प्रोडक्सन कति युनिट गरेको छु? 10,000 युनिट बनाएको छु। यता हेर्नुहोस्, यो क्वेसनमा टोटल इन्फर्मेसन यो जति पनि दिएको छ हाम्रो लागि प्रोडक्सन युनिट छ 10,000। कति हो? क्वेसनमा सुरुमै भनेको छ 10,000को लागि हो। यो कस्ट अफ प्रोडक्सनसम्म म पुग्दाखेरि 9,40,500, 9,40,500 I have spend to produce 10,000 unit. Rate कति पर्यो? 94.05, यो मेरो रेट पर्यो। अब हेर्नुहोस्, यत्रो वर्किङ नोट गर्दाखेरि हामी के थाहा पायो भने क्वेसनमा ओपनिङ स्टक छ, क्लोजिङ स्टक छ। ओपनिङ स्टक कति हो? 0। क्लोजिङ स्टक कति हो? 500। अनि रेट कति निकाल्यो हामीले? 94.05। अब यही भइहाल्यो ओपनिङ एन्ड क्लोजिङ स्टक। यहाँ तपाईमध्ये धेरैजनाले एक्जाममा ओपनिङ क्लोजिङ स्टक दिएको छैन भनेर छोडिदिनु भएको थियो। यो निकाल्नुपर्छ, यसलाई भन्छ हिडन इन्फर्मेसन। ओके, अब मैले यो वर्किङ नोटलाई मेटेँ, मैले तपाईँ स्क्रिनसट गरिहाल्नु भइहाल्छ। बुझ्यो तिमीहरू? ल, अब के गर्ने मतलब भनेर यसपछिको स्टेप लिने। त यहाँ कति निकाल्यो भने हामीले यही इन्फर्मेसनलाई म अब यता लगेर सारेँ। यहाँ दियो तपाईँलाई के आयो? Cost of production. अब दुई तिन स्टेपमा सकिहाल्छ। कस्ट अफ प्रोडक्सन कति आयो तपाईँलाई? 9,40,500। अब यसमा तपाईँलाई एड गर्नुपर्ने हुन्छ र लेस गर्ने। के एड गर्ने त? Opening stock of finish goods. के भन्छ? Opening stock of finish goods, पुरै लेखिदिनु ल। Opening stock of finished goods. यहाँ के लेख्ने? Closing stock of finish goods. यहाँ हेर्नुहोस्, ओपनिङ स्टक त जिरो छ, त्यसमा त पैसै भएन, तर क्लोजिङ स्टक हामीसँग कति रहेछ? 500। त 500 इन्टु 94.05। अहिले भर्खर जुन हामी निकाल्यौँ नि, यसैबाट निकाल्छ हामीले भ्यालु अफ स्टक। कसरी निकाल्ने? ओपनिङ स्टक जिरो छ त जिरोलाई जेले मल्टिप्लाई गरौँ भने जिरो नै हुन्छ। क्लोजिङ स्टक कति छ? 500 युनिट छ। त यहाँ युनिट लेख्ने होइन, त्यहाँ त हामी पैसा लेख्छौँ। कति पैसा लेख्ने? 500 युनिट इन्टु 94.5। पानी खान दिनु भइहाल्छ। कति पैसा हुन्छ यसको जोड्दाखेरि? 47025।
025।
ल, यसलाई हामीले मल्टिप्लाई गऱ्यो भने पैसा हुन्छ 47025। एड गरेर कति हुन्छ?
893473।
893 893475।
47 75।
ल, यो पैसाको हाम्रो नाम भइहाल्छ अब कस्ट अफ गुड्स सोल्ड। यो हो हाम्रो कस्ट अफ गुड्स सोल्ड। अब हेर्नुहोस्, कस्ट अफ गुड्स सोल्डसम्म आइसक्दाखेरि अब हामी यसमा एड गर्छौँ हामीले एउटा सेलिङ एक्सपेन्सेस। के एड गर्ने? Selling overhead. अब हेर्नुहोस्, क्वेसनले के भनिदियो भने तपाईँलाई सेलिङ ओभरहेडको बारेमा यहाँनिर 893475 हाम्रो कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि हामी के गर्छौँ भने यहाँ दिइरहेछ क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको रहेछ। के भनौँ? Selling and distribution cost. यहाँ हेर्नुहोस् के भनौँ, रुपिज 4 पर युनिट। अब ध्यान दिनु, हामीले बनाएको छौँ सामान 10,000, तर बेच्न चाहिँ 9,500 मात्रै बेचेको छौँ। जति सामान बेच्यो त्यसमा मात्रै हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट लाग्छ। त यो कति रहेछ? 9,500। यो मल्टिप्लाई गरेपछि कति हुन्छ? 38,000। जोड कति हुन्छ त?
931475।
931475। यो भइहाल्यो हाम्रो अब के? Total cost. Okay, यो भइहाल्यो हाम्रो टोटल कस्ट। तिनटै मार्कर लेखेन। ल, अब हामी यसपछि के गर्छौँ भने यसमा लेख्छौँ, एड गर्छौँ प्रोफिट। के एड गर्ने? प्रॉफिट। त प्रॉफिट भन्दैछ 20% अफ सेल्स। अब हेर्नुहोस्, तपाईँलाई सेल्सको फर्मुला भनौँ भने हामी त्यसलाई के गर्छौँ भने क्वेसनमा यसरी सेल्स भनौँ भने तपाईँलाई थाहा होला, प्रॉफिट निकाल्ने दुईटा फर्मुला छ। प्रॉफिट अन सेल्स भनौँ भने नि फर्मुला गर्ने हामीले total cost into rate of profit divided by 100 minus rate. Okay, के गर्ने भने जब क्वेसनमा तपाईँलाई भन्छ rate of profit given on total sales भनौँ, कस्टमा भनेको भए त तुरुन्तै जसले पनि निकालिहाल्छ। त कस्ट नभनेर तपाईँलाई के भनिदियो भने सेल्स भनौँ। त सेल्स भन्दाखेरि हाम्रो फर्मुला हुन आउँछ, यहाँ मैले लेखेँ तपाईँलाई प्रॉफिट अन सेल्स भनौँ भने total cost into rate divide by 100 minus rate. यहाँ कति छ? 931475। यो टोटल कस्ट भयो, रेट छ 20, तल लेख्ने 100 माइनस 20, कति आउँछ टोटल पैसा यसको? 232,
232869।
ल 232869। यो हाम्रो प्रॉफिट भयो। त्यसलाई हामीले यहीँ पनि क्यालकुलेसन गरेर देखाइदिँदा हुन्छ। हामीले गऱ्यौँ, कति पैसा आयो? 232869। यो तपाईँहरू पनि क्यालकुलेसन गरेर चेक गर्नु, यो आइहाल्छ यति। अब यो दुईटा जोड्दाखेरि पैसा कति आउँछ?
164 344।
1164344। यो भयो हाम्रो सेल्स रेभेन्यू। के भन्छ यसलाई? Sales revenue. अब यहाँ हेर्नु, यो क्वेसनमा तपाईँहरूको धेरैजनाको स्टुडेन्टहरूको बिग्रिने कारण भनेको एक नम्बर भइहाल्यो तपाईँलाई सेल अफ स्क्रैप, यसले तपाईँलाई डिस्टर्ब गरेको हो सबैभन्दा ठुलो सेल अफ स्क्रैप। त्यसपछि तपाईँलाई युनिट निकाल्न नआउनु नम्बर 2, र लास्टमा प्रॉफिटको स्टेप। त यस्तै क्वेसन एक्जाममा आयो भने यही तरिकाले गर्नुपर्छ। ध्यान दिएर यसलाई हेर्नु, कहीँ नबुझेको ठाउँ छ भने भिडियोलाई फेरि प्लेब्याक गरेर पज गरेर कपीमा सार्दै गर्नुभयो भने मजाले बुझ्नुहुन्छ। केही समस्या पऱ्यो या बुझिएन भने कमेन्ट गरेर या मेरो नम्बर त्यहाँ दिएको छ तल लिङ्कमा, त्यहाँनिर कल गरेर मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद। र यो भिडियो यदि लाग्छ तपाईँलाई काम लायक छ, मन परेको रहेछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र म अब कुनै पनि भिडियो हाल्दाखेरि तपाईँकोमा नोटिफिकेसन आओस् भनेर नोटिफिकेसन बारलाई, त्यो घन्टी भन्छ त्यो बेललाई क्लिक गर्नुहोला र साथीहरूलाई पनि रेकमेन्ड गर्दा हुन्छ। धन्यवाद।